नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 मार्चको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, तपाईको ग्रहले गर्दा आजको दिन तपाईको कस्तो पार हुन्छ, स्वास्थ्यमा आज तपाईको कस्तो रहन्छ, विवाहित जीवनमा आज कस्तो जान्छ, परिवारमा कस्तो हुन्छ, धन सम्पत्तिमा आज के गर्दा चाहिँ राम्रो हुन्छ, करियरमा के गर्दा राम्रो हुन्छ र हजुरको जागिर गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 26 गते, कृष्ण पक्ष सप्तमी तिथि, मार्च महिनाको 10 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 13 मिनटबाट 1 बजेसम्म। आजको अमृतकाल बिहान 7 बजेर 25बाट 9 बजेर 13 मिनटसम्ममा। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा 11 बजेर 8बाट 12 बजेर 37 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ। आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 3 बजेर 33बाट 5 बजेर 10 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो समस्या पर्न जाला, त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु सबै काम शुभ हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरको दिन आज शुभ जाला त भन्दा आजको दिनमा तपाईको मान सम्मान प्राप्ति हुने दिन बनेको छ। समाजमा पनि आज हजुरको कोही शत्रु थियो भने पनि त्यो शत्रुहरू परास्त हुनेछन्। जीवनसाथीसित आज केही अप्ठ्यारो काममा बस्नुहोला, नराम्रो बोली नगर्नुहोला, नयाँ नयाँ अवसर आज पाइन सक्ला। पार्टनरसित परिवारमा आज प्रति जिम्मेदारी हजुरले पालन गर्नुपर्छ, राम्रो हुन्छ। धन सम्पत्तिमा भने तपाईलाई काहीँबाट नि हानि हुने सम्भावना बनेको छ, अलिकति सतर्क रहने चाहिँ आज तपाईका लागि राम्रो हुन्छ। स्वास्थ्यमा भने हजुरले आज स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ, खानपिनमा ख्याल राख्नुपर्छ। करियरमा भने आज हजुरको प्रयास त्यति राम्रो नहुन सक्ला। लभ लाइफमा भने आज हजुरको मौसमका लागि हजुरको अलिकति कतै कष्ट हुन्छ। लभ लाइफमा अलिकति तपाईको समस्या पनि पर्न सक्ला र कतै भेट पनि नहुन सक्ला या कुरा नहुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। फ्यामिलीमा बदनामीमा आज झेल्नु पर्ला नि, तपाईले अलिकति सतर्क रहनुपर्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईले जल चढाएर चाहिँ घरबाट निस्किनुपर्छ। तपाईलाई राम्रो पनि हुन, शुभ पनि हुन्छ। आज तपाईको यति राम्रो योग बनेको छ नि, त्यति गर्नुभयो भने तपाईको गाडी घोडा किन्ने तपाईको योग बनिन्छ, राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर आजको हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले कस्तो भनिरहेको छ भने आज तपाईको कोही प्रपर्टी होस्, गाडी घोडा होस्, आज लिने तपाईको राम्रो दिन बनेको छ। तपाईको कुरो पनि हुन सक्ला आज, तर सोच सम्झिएर अगाडि बढ्नुपर्छ। हजुरले आज कोही झगडाको प्रपर्टीबाट बच्नुपर्छ नि। कसैको झगडाको प्रपर्टी छ भने त्यो नलिँदा चाहिँ राम्रो हुन्छ। बिजनेसको पार्टनरसित आज सोच सम्झिएर काम गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। र पार्टनरसिपसित त्यति राम्रो समय चाहिँ तपाईको बनेको छैन। धन सम्पत्तिमा भने आमा बुवाको धनबाट तपाईको आज लाभ हुनेछ। स्वास्थ्यमा आज हजुरको मौसमका लागि आज आनन्द लिने दिन बनेको छ। तपाईको मौसम पनि आज राम्रो हुन्छ, स्वास्थ्य पनि तपाईको राम्रो हुन्छ। करियरमा कहीँ जागिर छैन भने तपाईको जागिर पनि पाउने योग देखेको छ। कहीँ कम्पनीको जागिर भए पनि आज तपाईलाई पाइन सक्ला। मन तर अलिकति उल्झनमा पर्छ तपाईको, के गरौँ कसो गरौँ त्यस्तो अनुभव तपाईलाई हुन सक्ला। लभ लाइफमा भने आज हजुरको प्रेममा केही कुरा भन्न तपाईलाई डर भाव लाग्नेछ, यो भनौँ नभनौँ त्यस्ता खालको अनुभव तपाईलाई आजको दिनमा हुनेछ। फ्यामिलीमा जागिर गर्नेहरूको भने आज राम्रो खुसीको दिन पार हुन्छ, तपाईको राम्रो दिन बनेको छ नि आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको दिन आज राम्रो हुन्छ भन्दा नि हनुमानको पूजा गर्नुपर्छ। हनुमानको कृपा तपाईलाई आज चलिरहेको छ। हनुमानलाई ओम हनुमन्ते नमः मात्रै 21 पल्ट जप्नु र तपाईँ घरबाट निस्किनु भने तपाईको राम्रो हुन्छ। आज हजुरको लामो समयदेखि केही सन्तानको सुख पाइन्छ। केही लामो समयदेखि पर्खिरहेको आज हजुरको सुख प्राप्ति हुने योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर आजको 6 हुन्छ। हरियो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज तपाईलाई के भनिरहेको छ भने आज तपाईको शिक्षा विभागमा, तकनिकल विभागमा तपाईको मन बढ्नेछ। आज व्यापारीहरूलाई आज सम्हालिएर चल्नुपर्छ र घाटा हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ। कोही हजुरले साक्षात गर्दाखेरि, कसैलाई साइन गर्दाखेरि अलिकति सावधानी रहनुपर्छ। रिलेसनसिप तपाईको राम्रो रहन्छ, आज मजबुत दिन बनेछ। धन सम्पत्तिमा भने आज तपाईको धन लाभको योग देखाइरहेको छ। सम्मानको साथमा आज तपाईको धन लाभ हुनेछ। साहित्यमा राम्रो रहन्छ आज तपाईलाई। करियरमा भने कोही कर्म क्षेत्रमा, रोजगारमा आज तपाईको प्रयास राम्रो रहनेछ। लभ लाइफमा भने आज हजुरको साथीसित राम्रो मधुर सम्बन्ध स्थापित हुनेछ। आनन्दको दिन, रोमान्टिकको दिन हजुरको आज पार हुनेछ। फ्यामिलीमा, परिवारमा आज हजुरलाई भरोसा हजुरको भाँचिनेछ। भरोसा लिएर अगाडि बढ्दा तपाईको मनमा अलिकति केही तलमाथि हुन सक्ला। तपाईको ग्रहले त्यस्तो बनाएको छ। धैर्य राख्न आज तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने गणेश भगवानको स्तुति गर्नुपर्छ। गणेशलाई दुबो चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु, गणेशको सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज नि हजुरलाई पानीबाट चाहिँ अलिकति सतर्क रहनुपर्छ। कोही पानीमा फस्न सकिन्छ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 7, निलो रङ लिनु भने राम्रो हुन्छ। जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, तपाईको दिन आज कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दा नि आज तपाईको कोही साथीसित अलग तनावको स्थिति बन्नेछ, अलिकति समस्या पर्न सक्ला। आज हजुरले कसैसित कुरा गर्दा झगडा हुन सक्ला, तपाईले अलिकति धैर्य राख्नुपर्छ। विद्यार्थीलाई आज एक्जामको परिणाममा लामो समयदेखि इन्तजार गरिरहेको जो हुन्थ्यो त्यो सफलता आज दिन बनेको छ, राम्रो समय बनेको छ। धन सम्पत्तिमा भने इन्कम ट्याक्समा आज हजुरले अलिकति आँखा लाउनुपर्छ, नजर लाउनुपर्छ। धन पैसामा लाभ हुन्छ तपाईको। स्वास्थ्यमा अलिकति आज तपाईको कष्ट हुन सक्ला कतै, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा जागिर बदलाउन सोच आज तपाईलाई आइरहन्छ मनमा। लभ लाइफमा भने आज हजुरको साथीसित त्यति प्यार हुँदैन, तपाईको सम्बन्ध अझ बिग्रिन सक्ला। कुराको धैर्य राख्नुपर्छ, अनि मात्रै तपाईको राम्रो हुन्छ आजका दिनमा। फ्यामिलीमा, परिवारमा आज हजुरले केही सरप्राइज प्लान गर्न सकिन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आफ्नो गुरुलाई, जुन गुरुलाई माग्नुहुन्छ त्यो गुरुलाई पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। गाडी किन्ने पनि सपना तपाईको पुरा हुन सक्ला, त्यति गर्नुभयो भने हजुरले। तपाईको लाकी नम्बर आज 8, सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको आज दिन शुभ राम्रो जान्छ भन्दा आज तपाईको दिन राम्रो बनेको छ, सुखको दिन आज पार हुनेछ। विवाहको योग तपाईलाई बनिरहेको छ, प्रेम विवाहको सम्भव तपाईको आज। स्वास्थ्यमा ध्यान राख्नुपर्छ। धन सम्पत्तिमा, व्यवसायमा विरोधीबाट अलिकति बच्नुपर्छ, तपाईले विरोधीबाट अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्यमा आँखामा होस् कानमा होस् अलिकति पीडा हुन सक्ला, तपाईलाई ध्यान दिनु, तपाईको ग्रहले त्यस्तो भनिरहेको छ। करियरमा कम्पनीमा जागिर गर्नेहरूको आज दिन राम्रो बनेको छ, सबै सहयोग पनि पाइन्छ। लभ लाइफमा भने आज हजुरको नि मन ज्यादा काममा ज्यादा हुनेछ, लभ लाइफतिर हजुरको जाने छैन आजका दिनमा। र त्यस्ता खालको योग तपाईका ग्रहले देखाइरहेको छ। फ्यामिलीमा कोही साथीको साथमा समय बिताउँदा परिवारमा अलिकति परेशानी आउन सक्ला, को साथी ज्यादा हुन सक्लान् आजका दिनमा, तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। लाकी नम्बर हुन्छ आजको हजुरको 9, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई तपाईले स्मरण गरेर पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज हजुरको विद्यार्थी वर्गलाई भने प्यार तपाईको बिग्रिएको छ भने विद्यार्थीलाई नि आज आपस आउँछ, घुरेर आउँछ तपाईको, ध्यान दिनु तपाईले।
कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला भन्दा आजको दिनमा पुरानो कोही बिमारी थियो भने त्यो फेरि तपाईँलाई देखाइदिन सक्ला। अलिकति धैर्य राख्नुपर्छ, स्वास्थ्यमा राम्रो ध्यान दिनुपर्छ। कफ त्यस्ता खालको हजुरको परेशानी अझै हुन सक्ला र मेहनत परिक्रम तपाईँको अनुसार हासिल गर्न पाइन्छ। आज कोही साथीको सहयोग पाइन्छ। मुस्किल केही काम साथीबाट आज सफल हुन्छ, सजिलो पाराले पार हुनेछ। धन सम्पत्तिमा भने आज व्यवसाय तौरमा हजुरको राम्रो धन लाभ हुने योग देखाइरहेको छ। स्वास्थ्यमा शारीरिक रूपमा कतै अलिकति तपाईँको पीडा हुन्छ, आज अलिकति ध्यान दिनुपर्छ। करियरमा अफिसमा आज हजुर सहयोगीसित अलिकति कुरा काट्ने दिन हुन्छ, तपाईँले धैर्य राख्नुपर्छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ र आकर्षण हुने आनन्द रोमान्टिकको दिन आज पार हुन्छ। र परिवारमा आज हजुरको बानी अलिकति बदलाउनुपर्छ। तपाईँको बानीले गर्दा नि परिवारमा अलिकति परेशानी हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने पिपलको फेदामा जल चढाएर हजुरले एउटा दीप जलाइदिएर तपाईँ घर आउनु राम्रो हुन्छ तपाईँलाई। आज हजुरको जग्गा जमिन किन्नका लागि तपाईँको योग बनेको छ, त्यति गर्दा योग बनिन्छ तपाईँको र राम्रो दिन बनेको छ। र आज भविष्यवाणी लिएर तपाईँलाई यस्तो हुन्छ कि अलिकति सोचेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ भने नि आज तपाईँको दिन त्यति राम्रो छैन नि। स्वास्थ्यमा पनि अलिकति ध्यान राख्नुपर्छ, स्वास्थ्य बिग्रिन सक्ला। आज पितृ सम्पत्ति तपाईँको प्राप्त हुने योग बनेको छ, भाग्यले साथ दिन्छ। कार्यस्थलमा आज हजुरको बोलचालमा अलिकति ध्यान दिनुपर्छ र प्रेम सम्बन्धमा आज हजुरको अलिकति मन नि के गरौँ कसो गरौँ त्यस्तो अनुभव तपाईँलाई हुन सक्ला। सम्पत्तिमा बिजनेसमा आज हजुरको पार्टनरले तपाईँलाई धोका दिन्छ नि, राम्रो ध्यान दिनु तपाईँले। स्वास्थ्य अलिकति बिग्रिन सक्ला। र आजको दिनमा करियरमा रचनात्मकमा हजुरको मौका पाइनेछ। लभ लाइफमा भने आज हजुरको दिन अलिकति नराम्रो हुन्छ, त्यति राम्रो दिन भनेको छैन, कुरा नमिल्न सक्ला र धैर्य लिनुपर्छ। परिवारमा आज हजुरको अलिकति परेशानी रहन्छ, केही कुराले पनि गर्दा तपाईँले कुरा गर्नुभयो भने कसैलाई रिस पनि उठ्न सक्ला, त्यस्तो योग हजुरलाई देखाइरहेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने कोही गरिब मान्छेलाई अलिकति भोजन गराइदिनु या केही दान दिनु तपाईँले आज, किनभने तपाईँको त्यति राम्रो दिन बनेको छैन। त्यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। शिवलिङ्गमा तपाईँले दर्शन गर्नु, केही गर्नु पर्दैन, दर्शन गरेर मात्रै तपाईँ घरबाट निस्किनु, तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो रहला त? तपाईँको ग्रहले आज के भनिरहेको छ भने आज तपाईँको अलिकति कमजोरी दिन रहन्छ, बिमारले पनि अलिकति कमजोर पार्न सक्ला। आज हजुरको खुट्टामा अलिकति समस्या पर्न सक्ला। बुवाको साथमा आज कुरा गर्दाखेरि विवाद झगडा त्यस्ता खालको हुन सक्ला। त्यो चाहिँ हजुरले अलिकति पर राख्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। आज हजुरका छेउछाउका मित्रले हजुरलाई धोका पनि दिन सक्लान् र सम्बन्ध पनि हजुरको बिग्रिन सक्ला। आज हजुरले राम्रो ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज बुवाको सम्पत्तिबाट हजुरलाई राम्रो लाभ हुनेछ, दिन त्यसमा चाहिँ हजुरको राम्रो बन्नेछ। स्वास्थ्यमा ठिकठाकै रहन्छ, ध्यान दिनुपर्छ, राम्रो रहन्छ। आज कोही नयाँ जागिर तपाईँको पाउने योग देखाएको छ। तपाईँले अगाडिदेखि प्रयास गरेको थियो भने नि आज तपाईँलाई राम्रो योग बनेको छ नि। आज कतैबाट पनि तपाईँलाई शुभ समाचार आउन सक्ला। र लभ लाइफमा भने आज हजुरको अनलकी भइरहेछ, त्यति राम्रो छैन, अलिकति झगडा हुन सक्ला है लभ लाइफमा, त्यही ध्यान दिनु आजका दिनमा। आज परिवारमा खुसीको माहौल बन्नेछ, राम्रो दिन बन्नेछ परिवारमा चाहिँ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने घरमा कुकुर छन् भने हजुरले कुकुरलाई पनि केही खुवाइदिनु नुहाइधुवाइ गरेर भने तपाईँका ग्रह काटिएर जान्छन्, राम्रो शुभ भएर जान्छ। र आज हजुरले कहीँ उपहार पनि दिनु पाउँदा हजुरको मन राम्रो बनिरहन्छ। हजुरको लाकी नम्बर आज 4 हुन्छ, निलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिको दिन कस्तो रहन्छ? तपाईँको ग्रह गोचरले आज के भनिरहेको छ भने आज हजुरको कार्यक्षेत्रमा समझदारीको साथ काम गर्नुपर्छ। समय राम्रो बनेको छ, कहीँ घुम्न जाने प्रोग्राम पनि आज बेलुका तपाईँको बन्न सक्ला। आम्दानीमा ज्यादा बढ्नेछ। तपाईँको बिजनेसमा पनि लाभ हुन्छ। बिहान हजुरको धन कमाउनका लागि राम्रो सुझबुझको साथ अगाडि बढ्नुभयो भने तपाईँलाई लाभ पनि हुन्छ। धन सम्पत्तिमा बिजनेसमा भने आज हजुरको ग्रह स्थिति राम्रा छन् नि, तपाईँले अलिकति चेष्टा गर्नुभयो भने राम्रो लाभ गर्न सकिन्छ। स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न सक्ला, दिन त्यति राम्रो स्वास्थ्यमा बनेको छैन। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। पढाइ लेखाइमा पनि आज हजुरको भाग्यले साथ दिन्छ। तपाईँले कहीँ एक्जाम दिएको भए पनि आज शुभ बनेर जानेछ। लभ लाइफमा भने आज हजुर राम्रो आनन्दको दिन पार हुन्छ। कहीँ घुम्न जाने तपाईँलाई मन भइरहला। फ्यामिलीमा जीवनसाथीसित आज हजुरको परिवारमा मान सम्मान बढ्नेछ। दिन राम्रो बनेको छ हजुरको। र आज तपाईँले के उपाय गर्नुपर्छ भने गौमातालाई सेवा गर्नु, तपाईँ गौलाई केही खुवाइदिनु, तपाईँलाई राम्रो शुभ भएर जान्छ। बुवाको तर्फबाट आज काहीँ राम्रो सपिङ पनि तपाईँलाई हुन सक्ला। मन आनन्द लागिरहन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। हजुरको मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला? तपाईँको ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा हजुरको बेलुकीको टाइममा हजुरलाई राम्रो भएको अनुभव हुन्छ र आजका दिनमा कोही साथीसित तपाईँको भेट हुँदा तपाईँलाई आनन्द लागिरहन्छ। आज लाभ पनि हुन्छ। पार्टनरसँग काहीँ बाहिर पनि जानु पर्ला। तनाव चिन्ता तपाईँको कम हुनेछ आजका दिनमा। र आज तपाईँलाई राम्रो एलर्जी भएको हजुरलाई मन हुनेछ। त्यस्ता खालको हजुरको फुर्ती भएको आज दिन बन्नेछ। आज व्यवसायमा काममा हजुरको राम्रो लाभ हुन्छ तपाईँको। स्वास्थ्यमा भने आज हजुर पानीबाट चाहिँ बच्नु है, अनि मात्रै राम्रो हुन्छ। र करियरमा हजुरले जे गरिरहेको साधनमा आज तपाईँ धेर अगाडि बढ्न चाहिँ बस्नुपर्छ। नम्रता चालले अगाडि बढ्नु भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको प्रेम सम्बन्धमा भने सुरुवातमा राम्रो रहन्छ, तर बेलुकीको टाइममा अलिकति कुरा काट्ने दिन हुन सक्ला। फ्यामिलीमा परिवारमा आज तपाईँको कमीको अनुभव हुन्छ। आमाको यादले तपाईँलाई सताइरहन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सुन्दरकाण्ड पाठ गर्नु, हनुमानको नभए पनि ओम हनुमन्ते नमः 21 पल्ट जप्नु, तपाईँ राम्रो शुभ भएर जान्छ। बिमारी हुने आज सम्भावना देखाएको छ। त्यति गर्नुभयो भने तपाईँका ग्रह काटिएर जान्छन्। हजुरको लाकी नम्बर 6 हुन्छ, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईँको ग्रहले आज के बनाइरहेको छ भने आज तपाईँको नि मान सम्मानमा अलिकति हानि हुन सक्ला। यसैले कोही झगडामा आज नपर्नु होला। आजका दिनमा ध्यान दिनुपर्छ। धन कमाउनेमा पनि तपाईँले अलिकति ध्यान दिनु भएन भने अलिकति त्यति राम्रो बन्ने। परिवारमा प्रति जिम्मेदारी तपाईँलाई बढ्नेछ। आज व्यस्त रहने दिन बनेको छ। धन सम्पत्तिमा व्यवसायमा तपाईँले जति इन्तजार गर्नुहुन्छ नि त्यति नहुन सक्ला आज हजुरको। स्वास्थ्यमा मौसमका लागि ध्यान दिनुपर्छ हजुरले। करियरमा जागिरमा अलिकति तलमाथि हुन्छ। लभ लाइफमा भने आज प्यारको तलास हुन्छ, खोजी हुन्छ तपाईँको आजका दिनमा। फ्यामिलीमा परिवारको साथमा भावना, परिवारको भावना कदर गरेर मात्रै तपाईँले बोल्नुपर्छ भने तपाईँको सम्बन्ध राम्रो बनेछ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले जल चढाएर चाहिँ सूर्यको स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई लाभ हुन्छ नि। आज घरमा कोही साज सजाउने वस्तुमा तपाईँको ध्यान जानेछ आजका दिनमा। तपाईँको लाकी नम्बर 9 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने आज राम्रो हुन्छ। जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले आज के भनिरहेको छ भने नि आज हजुरको कोही प्रपर्टी किन्नका लागि दिन राम्रो भएको छ। आज ध्यान हजुरको त्यस्तामा जानेछ। आज हजुरको कोही प्यार गर्न, हजुरको विवाह गर्न या कसैको प्रपोज गर्नलाई आज हजुरको राम्रो दिन बनेको छ नि, शुभ दिन बनेको छ। धन सम्पत्तिमा भने आज हजुरको सम्पत्ति रक्षा गर्नका लागि दिन बनेको छ। हजुरको व्यापारमा आज दिमागले काम लगाउनुपर्छ अनि मात्रै राम्रो हुन्छ नि तपाईँको। स्वास्थ्यमा भने आज राम्रो रहन्छ। करियरमा पढाइ लेखाइमा विद्यार्थी हजुरलाई आज राम्रो सफल हुने दिन बनेको छ। तपाईँले कहीँ एक्जाम दिँदा पनि होस् या कोही हजुरले कहीँ गएर काम गर्दा पनि आज सफल हुनेछ। लभ लाइफमा भने आज आनन्दको दिन पार हुन्छ, खुसीको दिन पार हुन्छ। फ्यामिलीमा भने आज कोही आफ्नो सम्बन्धमा प्यार बढ्नेछ, राम्रो दिन बनेको छ हजुरलाई। र तपाईँले आज के उपाय गर्नुपर्छ भने गणेश भगवानलाई लड्डु एउटा चढाइदिएर, केहीको पनि मिठो लड्डु एउटा चढाइदिएर तपाईँ घरबाट निस्किनु तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज जीवनसाथीसित आज उपहार लिएर आउने दिन बनेको छ। हजुरको जित राम्रो हुनेछ नि आजको दिनमा। तपाईले अलिकति ध्यान दिनु भने आजको राम्रो बन्नेछ, शुभ बन्नेछ। र आज तपाईको लाकी नम्बर 5 हुन्छ, हरियो रङ लिनुपर्छ आजका दिनमा तपाईले भने राम्रो हुन्छ। तपाईले भनेको, तपाईले बुझेको पुरा गर्न सक्न त्यति चाहिँ गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ।